भाग्यमा खोट छ। झगडा यस्तो यस्तो भन्ने कुरा त हाम्रो पर्सनल भित्री कुराहरू हुन्छ। मान्छेहरू एकदम टक्सिक टाइपको मान्छेहरूसँग भेट हुन्छ, सबै कुरा हुन्छ। जहिले अर्कालाई हेर्छ, आफूले गरेको गल्तीमा पनि अर्कालाई नै ब्लेम गर्छ। भविष्यवाणी भविष्यमा के हुन्छ भन्ने कुरा म आफैलाई पनि थाहा छैन। त कहिलेकाहीँ बिहे गरे जस्तै फिल हुँदैन। पहिल्यै हामी झगडा यस्तो यस्तो भन्ने कुरा त हाम्रो पर्सनल भित्री कुराहरू हुन्छ, त्यो बाहिरको मान्छेलाई थाहा पनि हुँदैन। उहाँहरूले त हेरेर जज गरेर भन्ने हो होइन। अब के छ के छ हाम्रो बिचमा भन्ने कुरा त्यो हामीलाई, हाम्रो परिवारलाई, हामीलाई चिन्ने मान्छेहरूलाई थाहा हुन्छ। अनि त्यही भएर अब त्यो सबै कुरा फेरि एक्सप्लेन गर्न थाल्यो भने झन् बढ्छ क्या। अनि त्यो नचाहिने कुरा हुँदै नभएको कुराहरूलाई बरु इग्नोर गरेकै राम्रो हुन्छ जस्तो पनि लाग्छ। अनि केही भइहाल्यो भने त त्यो त लुक्दैन नि त, मेरो त झनै लुक्दैन, मेरो त नभएको कुरा त आइरहेको हुन्छ भनेपछि भएको कुरा त झन् देखिहाल्छ नि। अनि अब भविष्यवाणी भविष्यमा के हुन्छ भन्ने कुरा म आफैलाई पनि थाहा छैन। बा म भोलि नै मर्न पनि सक्छु, बा जे पनि हुनसक्छ। अनि अहिले नै अब ठोकुवा गरेर ल भन्न केही पनि सकिँदैन नि त। त्यही भएर फ्युचरको कुराहरू, पास्टको कुराहरू, यस्तो कुराहरू चाहिँ अब म चाहिँ छोडिदिन्छु। आज के भइरहेछ, काम गर्ने हो, हिँड्ने हो, मस्त आफ्नो लाइफ मजाले चलाउनु, त्यति हो।
के छ अहिले विष्णुजी? अब हुन त सम्बन्ध त पक्कै राम्रो छ होइन, तर मिडियामा धेरै कुरा आए पनि कस्तो छ अहिले बिहेपछिको सम्बन्ध तपाईँहरू बिचको?
त्यही त बिहेपछि पनि अब पहिला हाम्रो जस्तो थियो, अब पहिला हाम्रो बिहे अगाडि जस्तो थियो त्यस्तै नै छ होइन। त्यही त कहिलेकाहीँ बिहे गरे जस्तै फिल हुँदैन। पहिल्यै हामी धेरै बोलिसकेर, अनि त्यो पहिला बोयफ्रेन्ड हुँदा जस्तो थियो, अहिले पनि त्यस्तै नै लाग्छ क्या मलाई चाहिँ। त्यस्तो छ, जे होस् त्यस्तो केही पनि छैन। अब उहाँहरूले अलिकति यत्रो लामो समयसम्म किन टाढा बस्यो भनेर उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको होला। तर आफ्नो बाध्यता हुन्छ नि त, आफ्नो काम हुन्छ। काम भइरहेको बेलामा अब चटक्कै अब मैले पनि यताको काम छोडेर अब ल भनेर जान सक्दिनँ, सकेको छुइनँ होइन। अनि उहाँले पनि अब ल म उसको लागि अस्ट्रेलियाको यत्रो बिजनेस अब छोडिदिएर यता आउँछु भन्न सक्नु भएको छैन। अब जे होस् अब मिलाएर हामी अगाडि गरिरहेछौँ। त्यो बिहे गर्नुभन्दा अगाडि नै हामीले सल्लाहै गरेको थियौँ क्या। जस्तो अब आफू चलुन्जेल आफ्नो भइरहने दुईजनाले दुई साइडबाट मिलेर सल्लाह गरेर यता तिमी आउँदै उता हामी आउँदै त्यसरी मिलेर गरौँला भनेर परिवार राखेर सल्लाह गरेरै गरेको हो। अब त त्यो जनताको अनि त्यो उहाँहरूले न्युजको हेडलाइन्स पढेर अब उहाँहरूले जज गर्ने कुरामा त मैले के भन्नु छैन भन्ने कुरा।
कतिको मिस हुन्छ श्रीमान चाहिँ टाढा हुँदाखेरि?
मिस हुन्छ, टाढा हुँदा त मिस भइहाल्छ। तर अब अहिले पहिलाको जस्तो चिठीको जमाना भएको भए धेरै मिस हुन्थ्यो होला। अब अहिले भिडियो कलमा बोलिराखेको भएर चाहिँ अब नजिकै छौँ जस्तो पनि हुन्छ, त्यस्तो हुन्छ।
ओके, अहिले जस्तो भनौँ न के अरे गीत, एउटा गीतमा अब तपाईँहरू जति पारिश्रमिक लिनुहुन्थ्यो होइन, अब कन्सर्टहरूमा अहिले जति पनि महोत्सवहरू छन् त्यहाँ चाहिँ अलिक धेरै पारिश्रमिक आउँछ, यता पारिश्रमिक कुरा पनि आउँछन् होइन। गीत रेकर्ड गर्न मजा कि कन्सर्ट अझ महोत्सवहरूमा जान मजा? तपाईँ फाइदा चाहिँ कता हुन्छ?
अब रेकर्ड कस्तो हुन्छ भने दुईतिरबाट फाइदा हुन्छ। रेकर्ड गरेको गीत अब म मरेपछि पनि बजिरहन्छ, जिन्दगीभरको लागि रहन्छ, त्यो मेरो सधैँको लागि बस्ने चिज हो होइन। अब प्रोग्राम भन्ने कुरामा अब कुना काप्चामा मलाई नचिन्ने मान्छेहरू कतिजना हुनुहुन्छ या मलाई देख्न मन गर्ने उहाँहरूको रियाक्सन हेर्न पाइन्छ, उहाँहरूको माया नजिकैबाट फिल गर्न पाइन्छ। ओहो मैले त यस्तो कमाएको रहेछु, आफू के हो भन्ने कुरा आफूलाई थाहा हुँदैन नि त होइन। आफूलाई त कहिले पनि ओहो भन्ने हुँदैन नि। तर जुन बेला अब एकदमै फ्यानहरू एकदमै क्रेजी भएर एकदमै माया देखेपछि मैले यति कमाएको रहेछु, मैले यस्तो भएको रहेछु म भनेर आफूमा भित्रभित्र त्यो एकदम खुसी लाग्छ क्या त्यो देखेर। अनि दुईटैको दुईतर्फी नै फाइदा छ भनौँ न। अब कमाइ दुईतिरबाट हुन्छ, अनि त्यस्तो छ।
पारिश्रमिकको हिसाबमा कता फाइदा छ?
पारिश्रमिक पनि अब दुई तिनवटा रेकर्डिङ गऱ्यो भने र एउटा प्रोग्राम गऱ्यो भने उस्तै हुन्छ। मेरो लागि चाहिँ उस्तै नै हो भन्दा हुन्छ।
जस्तो महोत्सवहरूमा जाँदा पनि होइन तपाईँको कन्ट्रोभर्सी आइदिरहेको हुन्छ कहिले कहिले, किन जताततै जेमा पनि तपाईँको कन्ट्रोभर्सी भइदिन्छ क्या?
खै अब त्यो ग्रहदशा बिग्रेछ कि क्या हो, त्यो यसो हेराउनु पर्ने छ पण्डित सण्डितलाई होइन, के के बिग्रेको छ यसो मिलाइदिनु भनेपछि त्यो अब कहिलेकाहीँ त्यस्तै हुन्छ। मैले त गर्न नचाहँदा नचाहँदै पनि हुन्छ, आइरहन्छ। अब के भन्नु र, अब रोकिँदैन। अब अलिकति त म मेरै पनि गल्ती छ होला, अब म अलिकति जे भएको छ त्यसमा अब रियाक्ट गरिहाल्ने बानी भएर पनि होला। अब मलाई आफूलाई असहज भइरहेको छ भने चाहिँ म भनिदिइहाल्छु क्या जे कुरा पनि। अनि त्यो कुरा अर्को मान्छेलाई पचाउन अलिक मुस्किल भइरहेको हुन्छ। अनि त्यो दबाएर राख्नुभन्दा भन्नै पर्छ जस्तो पनि लाग्छ। त्यही भएर अब मलाई कहिलेकाहीँ साउन्डहरू चित्त बुझेन भने अब त्यो त अधिकारको कुरा पनि हो नि त, मिलाउनु यो गर्नु त्यो गर्नु भन्दा। अनि आफूलाई कसैले हेपेको फिल भयो भने मैले त्यसमा आवाज उठाउँछु। अब त्यही गल्ती हो भने त म त्यसलाई स्वीकार्छु।
ओके, अब अन्तिम अन्तिमतिर छौँ होइन, अब यो सबैलाई सोध्ने प्रश्न नै हो, बिहेपछि आउने बच्चाको कुरा होइन, फेरि मैले जोडिहालेँ किन सबैले त्यो सोध्न चाहेको प्रश्न थियो। के छ अब एलिनाजी आमा कहिले बन्ने भनेर पनि अब प्रश्न आउँछन्।
अब त्यो मलाई थाहा छैन, अब बनेको बेलामा ठ्याक्क पोस्ट गर्छु, तपाईँहरूले हालिदिनु, एलिना आमा बनेकी छिन्, जन्मदिन पुत्र या पुत्रीलाई भनेर। अहिले चाहिँ मलाई थाहा छैन,
केही त्यस्तो प्लान छ कहिले यति वर्ष?
त्यस्तो छैन, अहिले प्लान छैन। अहिले अब काम भइरहेछ, काम गर्नुपर्छ, अनि अब पछि हेरौँला के हुन्छ।
ओके, अब अन्तिममा जस्तो अब महोत्सवहरूमा अहिले तपाईँ जानुहुन्छ, सर्वाधिक डिमान्ड कुन गीत हुन्छ त्यही गीत हामी एउटा सुनौँ, बिदा हुँ।
डिमान्ड त अब स्याड गीतहरू, यो भाग्यमा खोट छ, धोकेबाज, यस्तो यस्तो हुन्छ। अहिले पनि अब अस्ति पनि धनगढीमा बहिनीहरू रुनु भएको थियो, त्यस्तो त्यस्तो हुन्छ, त्यो जस रियाक्सनहरू आइरहेको हुन्छ होइन। अनि एक किसिमको अब मलाई चाहिँ उयो याद आउँछ क्या त, जस्तो अब हामी मेडिटेसन गर्ने बेलामा चाहिँ आँखा बन्द गरेर अनि आफ्नो फिलिङ्सहरू निकाल्छौँ, उहाँहरूले चाहिँ मोचोमै निकालिदिनुहुन्छ अनि ओहो भन्ने हुन्छ।
ए तपाईँ तपोवनतिर पनि जानुभयो होइन? त्यो पनि थोरै जोडौँ न, तपोवनतिर तपाईँ जानुभएको छ किन त्यतातिर? के भयो त्यस्तो अलिकति स्ट्रेस भएर मान्छे तनावमा भएर जान्छन् होइन?
त्यस्तो भएर होइन, त्यो स्ट्रेस भएर जान्छन् भन्ने मान्छे चाहिँ त्यो अलिक नबुझ्ने मान्छेले भन्नुहुन्छ, तर यो भनेको चाहिँ सबैलाई जरुरी हुने एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो मेडिटेसन भनेको अहिलेको यो जमानामा चाहिँ। किनभने अहिले मान्छेले आफ्नोभन्दा पनि ज्यादा अर्काको बारेमा सोच्ने हुन्छ, अनि एकदमै धेरै मान्छेहरू एकदम टक्सिक टाइपको मान्छेहरूसँग भेट हुन्छ, सबै कुरा हुन्छ, अनि त्यही भएर आफूले आफूलाई चाहिँ अब कसरी खुसी राख्ने भन्ने कुराहरू आउँछ नि त। अनि पहिला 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 चाहिँ कस्तो हुन्छ भने केही न केहीको मान्छेलाई प्यास हुन्छ होइन, कमाउनु पर्ने भन्ने हुन्छ, अब त्यो त्यतै लाग्छ, अब यो कमायो भने चाहिँ म खुसी हुन्छु भन्ने हुन्छ। कसैलाई अब बिहा गर्नुपर्छ या कोही लभ परेकोसँग बिहा गर्नुपर्छ भन्ने हुन्छ, अब त्यो पायो भने चाहिँ म चाहिँ लाइफमा सबै चिज पाएँ भन्ने हुन्छ। तर मान्छेले जब सबै चिज पाउँछ अनि त्यसपछि केही न केही मिसिङ हुन्छ क्या, अनि त्यो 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 चिज चाहिँ भेट्टाउनको लागि चाहिँ मेडिटेसन चाहिँ इम्पोर्टेन्ट छ।
के मिसिङ छ तपाईँको लाइफमा चाहिँ?
मेरो अहिले केही पनि मिसिङ छैन, एकदम चिल।
तपोवनबाट निस्केपछि के चाहिँ फिल भयो तपाईँलाई, के पाउनुभयो तपाईँले?
मलाई त नयाँ नयाँ जिन्दगी पाए जस्तो फिल भयो होइन। अनि अब आफू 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 भित्रभित्र आफूले के के गरिरहेको रहेछु, म चाहिँ कस्तो खालको मान्छे रहेछु भन्ने कुरो कहिले पनि मान्छेले आफूले आफूलाई हेर्दैन क्या, जहिले अर्कालाई हेर्छ, आफूले गरेको गल्तीमा पनि अर्कालाई नै ब्लेम गर्छ या त्यस्तो हुन्छ नि। आफूले आफूलाई हेर्न सिकेँ क्या अहिले चाहिँ, हुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ नोटिस गरेँ। अब त्यो मैले भनेर त्यो यस्तो भास छ कि त्यो जति जति सिक्दै गयो त्यति म नजान्ने छु जस्तो फिल हुन्छ क्या। मैले केही जानिनँ रहेछु, मैले त कति धेरै सिक्नुपर्ने रहेछ, म त जिरो नै रहेछु भनेर जति धेरै बुझ्दै गयो त्यति नजान्ने फिल हुन्छ। अनि त्यो मैले भनेर पनि बुझ्नु हुँदैन, त्यो चिज त आफूले फिल गर्नुपर्छ, आफूले भोग्नुपर्छ। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ जे होस् खुसी छु म भन्न चाहन्छु।
ओके, अन्तिममा एउटा गीत त सुनौँ अनि बिदा हौँ।
आयो ल। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। Thank you.
Okay, thank you so much.